यस्तरी हिउँ आइरहेको छ। हाम्रो यात्रा चाहिँ ओदीको। त्यहाँनिर काम गरिरहेछन् मान्छेहरू होइन। उचाइ बढ्दै गयो त्यति हिउँ बाल्खिँदै गइरहेछ।
भरिरहेको छ भने।
हिँड्नुपर्ने अवस्था छ है। दिदीको अब कसरी आउँछन्,
हिँड्दैछ भने कि।
गाह्रै छ। भिरको बाटो हिँड्दैछु, जति माथि गयो त्यति बढ्दैछ। आहा, गाउँ आउन माथि छ, माथि त्यो डाँडा त्यो त्यहाँ स्कुल छ है। है गाइस, जुम्लामा यस्तरी हिउँ आइरहेको छ। हाम्रो यात्रा चाहिँ ओदीको। ए जुम्लामा हिउँ भन्न पर्दैन, ऊ त्यहाँ अब क्यामेराले साथ दिएन, तर यी मान्छे हुन् काम गरिरहेका छन् है। हिउँको पहिरै छ। गाइस हेर्नुहोस्, जति उचाइ बढ्दै गयो त्यति हिउँ बाल्खिँदै गइरहेछ। हेर्न सक्नुहुन्छ यहाँ हिउँको माहौल यस्तो छ।
भरिरहेको छ भने। भरिरहेको छ भने।
हट्नै पऱ्यो के क्या अब चिसोहरू पनि कहाँ जाने पर्दैन, छोटो बाटो अपनाउनु पर्छ है। भिरको बाटो
त्यो टुन्डर देखा रोडमै पर्छ कि।
यस्तो छ, यस्तो बाटो हिँड्नुपर्ने अवस्था छ है। अगाडि गएँ तर अप्ठ्यारो छ राणा यो छत्ती भने तल गयो।
त्यति बाटो
फकिनौ कि अप्ठ्यारो छ। म त जसो तसो पार गरिसकेँ। कसरी आउँछन्,
हिँड्दैछ भने कि।
गाह्रै छ।
हात साथ टेकेर आएका छन्।
यहाँ आउँदो यस्तो छ राति। फाइनली हामी बाटो कम्प्लिट। भिरको बाटो हिँड्दैछु, ती उता गया। ए बाटो यस्तो छ, हिउँ थपिँदैछ, जति माथि गयो त्यति बढ्दैछ। आहा, के गीत?
पऱ्यो भुरुरु।
हिउँ पऱ्यो भुरुरु भन्ने गीत छ र काहीँ फुरुरु होला। हिउँ पर्यो फुरुरु भन्ने गीत हान्नुपर्ने यहाँ आदेश आइसकेको छ। ए ऊ त्यो बाटो हुँदै यहाँ पुग्यो, अझै बाँकी छ यहाँभन्दा माथि। कति किलोमिटर होला भनेपछि 5-6 किलोमिटर भन्दा पनि 3-4 किलोमिटर त छ माथि ओदी पुग्नलाई। ए यस्तो छ ओदीको माहौल। यसलाई भन्छ भाइरल welcome गर्ने, भाइरल welcome हुने यही हो। पछाडि पनि आइरहेकी छन्। हिँड्दै गर्दा बाटो बाटोमा यस्तै खकरहरू पनि भेटिन्छन्। खकर भन्ने नबुझौला, लेक जस्तै गाई बार्खा हुल्ने है, बर्खाको याममा भेटिन्छन्। यी हेर्न सकिन्छ, कोहीले चिन्या भए चाहिँ कमेन्ट हान्दा हुन्छ। झन् माथि यो त्यति चिसो त्यति हिउँ पर्दैछ है। अब पछाडिको ब्याग त पुरै दुईवटा ब्याग छ होइन, है देख्न सक्नु, दुईवटा ब्यागै देखिएन भन्नुला, दुईवटा चाहिँ छ है। उता हेर्नुहोस्, मैले भिडियो देख्दा त हाँसिरहेछन्। ओ my, यस्तरी आइरहेको छ यार। जुम्लामा चाहिँ अति चिसो छ है, त्यही माथि डाँडा काँडामा त कुरै छोडिदिनुहोस्, यस्तो परिरहेको छ हिउँ। यी हिउँ यता हेर्न सकिन्छ, यति धेरै हिउँ परेको छ कि ए जति माथि गयो त्यति बालको हिउँ पड्दो छ यार। 1 सेन्टी जति त पडिगयो है। जाडो भएको कारणले हामी छोटो छोटो बाटो अपनाइरहेको छौँ। यो बाटो जाँदैछौँ हामी, यो रोड छोडेर। हेर्न सकिन्छ यहाँ हामी चिसो भएको कारणले छोटो छोटो बाटो हिँड्दै गइरहेको छौँ, किनकि हामीलाई लामो बाटो हिँड्ने रहर पनि थियो, तर चिसो भएको कारण उता हेर्न सकिन्छ। यो रोड भयो। ओदी भन्ने ठाउँ चिनेकै होला, विभिन्न खेलहरू हुन्छ जात्राको बेला, भलिबल हुन्छ, विशेष त देउडा हुन्छ। यसपालि त यहाँ विपना सिंह पनि आइसकेकी थिइन्। गाउँ उता उता माथि छ, कुहिरो लाग्यो भन्दा माथि, ऊ त्यो रुखभन्दा माथि, अझै माथि हो। र हामी गाउँसम्म पुगिन्जेलसम्म भिडियो निरन्तरता दिनेछौँ हामी भिडियोलाई निरन्तरता। ओ तमाम आइरहेको छ हिउँ, आहा, हेर यहाँ। यति धेरै ब्याग बोक्नु परेको छ, के गर्नु। चिसो छ है। यता
है
दिजु हिँडिरहेकी छन् आफ्नै तालमा। ओदि गाउँ आउन माथि छ, माथि त्यो डाँडा, त्यो यो कुहिरोले गर्दा एउटा पनि देखिरहेको छैन ओदि गाउँ। हामी तर अहिले देखाएरै छोड्नेछौँ गाउँ पुगेर, छोडिँदैन हामी कुहिरोलाई। कहाँ छोडिन्छ, छोडिन त। ए यस्तो आइरहेको छ है। आहा, चिसोको त माहौलै छ यार। उफ,
कुन दिनमा भेट भयो नि हाम्रो सम्झनाले सतायो नराम्रो हावा सरर लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। डाँडैमाथि काटेको कुलो माया पिरिम याद रहेछ नि ठुलो हावा सरर लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया उतै।
यस्तो हुनुपर्छ के, जतिको त आउँदै आउँदैन यार। हामी अब फुलचौडा पुगिसक्यौँ बल्ल तल्ल। यहाँ ओदि गाउँ उता माथि हो, अहिले देखिरहेको छैन, उता हो। यो चौरमा पुगिसक्यौँ हामी। अब को कोलाई थाहा छ,
अब झोला हिउँ कस्तो छ
यति धेरै बढिरहेछ, जति माथि गयो त्यति बढिरहेछ है। ए उता गाह्रो छ। फुलचौडा पुगिसक्यौँ हामी। ल है खाइच, हिउँको तमाम आइरहेछ हिउँ। आहा, हेर यहाँ। यति धेरै ब्याग बोक्नु परेको छ, के गर्नु। चिसो छ है। यता
है
दिजु हिँडिरहेकी छन् आफ्नै तालमा। ओदि गाउँ आउन माथि छ, माथि त्यो डाँडा, त्यो यो कुहिरोले गर्दा एउटा पनि देखिरहेको छैन ओदि गाउँ। हामी तर अहिले देखाएरै छोड्नेछौँ गाउँ पुगेर, छोडिँदैन हामी कुहिरोलाई। कहाँ छोडिन्छ, छोडिन त। ए यस्तो आइरहेको छ है। आहा, चिसोको त माहौलै छ यार। उफ,
सिकारीले मार्यो नि कस्तुरी एकचोटि नि सम्झेन स्टोरी हावा सरर लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। डाँडैमाथि काटेको कुलो माया पिरिङ याद रहेछ नि ठुलो हावा सरर लमजुङे डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हामी अब फुलचौडा पुगिसक्यौँ। बल्ल तल्ल यहाँ ओदि गाउँ उता माथि हो, अहिले देखिरहेको छैन, उता हो। यो चरमा पुगिसक्यौँ हामी। अब को कोलाई थाहा छ, यति धेरै बढिरहेछ, जति माथि गयो त्यति बढिरहेछ है। ए उता गाह्रो छ। फुलचौडा पुगिसक्यौँ हामी। अनि त्यता हामी चिसो खाँदै ओदि गाउँ पुगिसक्यौँ। ऊ त्यो देखिन्छ, दुई तिनवटा घर देखिरहेको छ यहाँबाट। यो कुहिरोले गर्दा प्रष्ट देखिरहेको छैन है, त्यसमा चित्त दुखाइ नगर्नुहोस्। मेरो गल्ती पनि होइन, तपाईँको गल्ती पनि होइन, अब कसको गल्ती हो आफै थाहा पाऊ। हिँड्दै हिँड्दै हामी यहाँ चिसो खाँदै होइन, हामी यहाँ ओदि गाउँ पुगिसक्यौँ। ऊ त्यो ठाउँदेखि आएर तर देखिरहेको छैन है। ओदि गाउँमा यहाँ नजिक एउटा दुईटा धारा छन् क्या जस्तो लाग्छ मलाई। हेर्छौँ हामी, चिन्ता छैन। यिनै हुन्। ओदि गाउँ पनि पुग्यौँ। यो चाहिँ ग्रिन हाउस रहेछ, को बिठ्या रहेछ, यहाँ प्वाल पारिदिएछ।
यो घर जाने बाटो, उता जाने बाटो। म चाहिँ ओदि गाउँ पुगिसकेँ।